नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। भ्रमण, खाजा खर्च र बैठक भत्ता वितरणमा मितव्ययिता अपनाउन विद्युत प्राधिकरणको सर्कुलर, स्वीकृत बजेटको परिधिभित्र रहने गरी मात्रै खर्च गर्न परिपत्र। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अर्थ मन्त्रालयद्वारा रातारात 70 करोड निकासा, निर्माण कार्य पुनः सुचारू। कागजपत्र नक्कली भएपछि कुवेत हिँडेका 43 नेपाली विमानस्थलबाटै फर्किए, 50 लाख ठग्ने पक्राउपछि छाडिए, पीडितको रकम फिर्ता भएन। अन्तिम बलमा मालिङ्गाले विकेट लिएपछि मुम्बई च्याम्पियन, चौथो पटक उपाधि उचाल्यो चेन्नई सुपर किङ्स, 1 रनले पराजित। र श्रीलंकाले फेरि लगायो सामाजिक सञ्जालमाथि प्रतिबन्ध, फेसबुकमा व्यक्त विचारले हिंसालाई प्रोत्साहन गरेको सरकारको बुझाइ, त्रास कायमै। नेपाल विद्युत प्राधिकरणले आफू मातहतका सबै निर्देशनालय, वितरण केन्द्र तथा कार्यालयहरूमा भ्रमण खर्च, खाजा खर्च र बैठक भत्ता वितरणमा मितव्ययिता अपनाउन सर्कुलर जारी गरेको छ। प्राधिकरण कर्मचारीले ठूलो रकम भ्रमण खर्च, खाजा खर्च तथा बैठक भत्ताका रूपमा सक्ने गरेको विषयमा समाचारहरू बाहिरिएपछि प्राधिकरणले वैशाख 25 गते यस्तो सर्कुलर जारी गरेको हो। प्राधिकरणले केन्द्रीय भुक्तानी महाशाखामा बजेट केन्द्र भएका निर्देशनालयहरू तथा सम्पूर्ण विभागहरूलाई पत्र काट्दै स्वीकृत बजेटको परिधिभित्र रहने गरी मात्रै खर्च गर्न परिपत्र गरेको छ। त्यस्तो रकमका लागि पूर्व स्वीकृति र बिल स्वीकृति गर्दा बजेट व्यवस्था भएको छ छैन भनेर यकिन गरेर मात्र काम गर्न प्राधिकरणले निर्देशन दिएको छ। कार्यालयको कामको सिलसिलामा दैनिक भ्रमण भत्ता, अतिथि सत्कार, जलपान, चियापान र ओभरटाइम काम गर्दा कर्मचारीले पाउने रकम वार्षिक स्वीकृत बजेटको परिधिभित्रै रहेर मात्र निर्धारण गर्न प्राधिकरणले निर्देशन दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही वर्षभित्र चीनको लासाबाट काठमाडौँमा रेल आउने दावी गरेका छन्। अध्यक्ष दाहालले चीनबाट नेपालमा रेल आउने कुरा अब सपनाको विषय नरहेको पनि स्पष्ट पारे। राष्ट्रिय विभूति सीता जन्म जयन्तीको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले तपाई र हामी जीवित रहँदा रहँदै काठमाडौँमा रेल ल्याउने कामको सुरुवात भइसकेको उल्लेख गरे। उनले त्यसलाई लुम्बिनीसम्म लैजाने योजना तय गरिएको पनि खुलाए। चीनको लासा हुँदै काठमाडौँ र काठमाडौँबाट लुम्बिनीसम्म रेल सञ्चालन गर्न सके त्यो मुलुकको अर्थतन्त्र र पर्यटन विकासको क्षेत्रमा कोसे ढुङ्गा साबित हुने उनको भनाइ थियो। अध्यक्ष दाहालले लुम्बिनी, पशुपति, जनकपुरलाई जोड्ने एउटा सर्किट देशभित्रै बन्न जरुरी रहेको पनि जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 20 करोड निकासा नगरेपछि रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य पुनः सुचारू हुने भएको छ। रकम अभावमा काम रोकिएको भन्दै आइतबार समाचार प्रकाशन र प्रसारण भएपछि अर्थ मन्त्रालयले आइतबार राति नै रकम निकासा गरेको हो। मन्त्रालयले विभिन्न शीर्षकबाट रकमान्तर गरी 70 करोड निकासी गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव तथा प्रवक्ता घनश्याम उपाध्यायले जानकारी दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले रकम निकासीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका फाइल पठाए पनि रकम निकासी नभएको भन्दै निर्माण कम्पनीले काम रोकेको थियो। चिनिया ठेकेदार नर्थ वेस्ट सिभिल एभिएसनले रकम अभावले काम रोकेको आयोजना निर्देशनालयले जनाएको थियो। प्राधिकरण अन्तर्गतको राष्ट्रिय गौरवको आयोजना निर्देशनालय स्रोतका अनुसार निर्माण कम्पनीले 19 दिन अगाडिदेखि काम ठप्प पारेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँले सिक्री चोरीको आरोपमा प्रहरी जवान अमीर श्रेष्ठलाई निलम्बन गरेको छ। केही दिन अघि बौद्ध जोरपाटी सडक मर्मत गर्न माग गर्दै भएको प्रदर्शनमा प्रदर्शनकारीको सिक्री चोरीको आरोपमा श्रेष्ठलाई निलम्बन गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिए। उनलाई परिसरले आइतबार निलम्बन गरेको हो। उनलाई परिसर तानेर अनुसन्धान सुरु गरिएको छ। प्रदर्शनकारीको भुइँमा खसेको सिक्री उनले दिनुको सट्टा लुकाएर राखेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका लागि कुवेत हिँडेका 43 जना श्रमिकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फिर्ता भएका छन्। रोजगारीका लागि शुक्रबार घरबाट विदा भएर विमानस्थलसम्म पुगेपछि भिसा तथा टिकट सबै नक्कली भएपछि उनीहरू फिर्ता हुन बाध्य भएका हुन्।
विमानस्थलमा वैदेशिक रोजगार प्रस्थान कक्षको ढोकामा पुगेर कागजपत्रहरू देखाउँदा नक्कली भएको खुलेपछि 43 जना फर्काइएका थिए। स्याङ्जाका श्याम थापाले युवाहरूलाई राम्रो कमाई हुने कम्पनीमा कुवेत पठाउने आश्वासन दिएका थिए। अर्घाखाँचीका हरिप्रसाद श्रेष्ठ, राजेन्द्र थारू, रामकार प्रेम बलाल, कृष्ण बहादुर रायमाझी लगायत अन्य 43 जनाले थापालाई 1 देखि 1.5 लाख रुपैयाँसम्म बुझाएका थिए। यसरी थापाले करिब 50 लाख भन्दा बढीको ठगी गरेका छन्। विमानस्थलबाट फिर्ता भएपछि 2 दिनसम्म थापा सम्पर्कमा आएनन्। युवाहरूले प्रहरीमा उजुरी गरेपछि थापालाई प्रहरीले पक्राउ गरेको थियो। तर ठगिएको प्रमाण नभएकाले थापालाई नियन्त्रणमा लिएको 24 घण्टापछि लिएको रकम फिर्ता गर्ने कागज बनाएर प्रहरीले छोडेको थियो। अहिले सम्पर्क गर्दा थापाले रकम भोलि दिने भन्दै झुल्याइरहेको पीडित युवाहरूले बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। अन्तिम बलमा लासिथ मालिङ्गाले विकेट लिएपछि मुम्बई इन्डियन्सले आइपिएल 2019 को उपाधि जितेको छ। आइतबार भएको उपाधि भिडन्तमा चेन्नई सुपर किङ्सलाई 1 रनले पराजित गर्दै मुम्बईले उपाधि जितेको हो। अघिल्लो सिजनको विजेता चेन्नईलाई हराएको मुम्बईले चौथो पटक उपाधि जितेको हो। अन्तिम बलमा 2 रन चाहिएको स्थितिमा मुम्बईका बलर लासिथ मालिङ्गाले शार्दुल ठाकुरलाई एलबीडब्ल्यूको धरापमा पारेपछि खेल मुम्बईले जित्यो। मुम्बईले दिएको 150 रनको लक्ष्य पछ्याएको चेन्नईले 50 ओभरमा 7 विकेटको क्षतिमा 148 रन जोड्यो। चेन्नईका लागि वाट्सनले 80, फाफ do प्लेसिसले 26 र डीजे ब्राभोले 15 रन जोडे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा मुम्बईका जसप्रीत बुमराहले 2 विकेट लिँदा राहुल चाहर, क्रुणाल पाण्ड्या र मालिङले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 8 विकेटको क्षतिमा 149 रन जोड्यो। उसका लागि केइरन पोलार्डले not out 41 run जोडे। क्वान्टन डेककले 29 रन र कप्तान रोहित शर्माले 15 रन जोडे। बलिङमा चेन्नईका दीपक चाहरले 3 विकेट लिँदा शार्दुल ठाकुर र इमरान ताहिरले 2-2 विकेट लिए। नेपाल लाइभ समाचारमा अन्तर्राष्ट्रिय समाचार। श्रीलंका सरकारले सामाजिक सद्भाव खलबलिने भन्दै फेरि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ। अल्पसंख्यक मुस्लिम धर्मावलम्बीका मस्जिद र उनीहरूका सम्पत्तिमाथि आक्रमण हुन थालेपछि सरकारले सोमबारदेखि फेसबुक, वाट्सएप लगायत सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको हो। आइतबार क्रिस्चियन बहुल जनसंख्या भएको चिलाब शहरमा मस्जिदमाथि ढुङ्गामुढा र एक मुस्लिम धर्मावलम्बीलाई कुटपिट भएपछि थप हिंसा भड्किन नदिन सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको हो। वैशाख 8 गते सयौंको ज्यान जाने गरी क्रिस्चियन धर्मावलम्बीका चर्च र 5 तारे होटलमा भएको हमलापछि पनि श्रीलंकाले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो। अन्तर्राष्ट्रिय आतंकवादी समूह आइएसले जिम्मा लिएको सो घटनाबारे अहिले पनि त्रास कायम छ। यही विषयमा भएको विवादमा फेसबुकमा व्यक्त विचारले हिंसालाई प्रोत्साहन गरेको सरकारको बुझाइ छ। फेसबुकमा सामाजिक सद्भाव भड्किने गरी पोस्ट गर्ने केहीलाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भ्रमण, खाजा खर्च र बैठक भत्ता वितरणमा मितव्ययिता अपनाउन विद्युत प्राधिकरणको सर्कुलर, स्वीकृत बजेटको परिधिभित्र रहने गरी मात्रै खर्च गर्न परिपत्र। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अर्थ मन्त्रालयद्वारा रातारात 70 करोड निकासा, निर्माण कार्य पुनः सुचारू। कागजपत्र नक्कली भएपछि कुवेत हिँडेका 43 नेपाली विमानस्थलबाटै फर्किए। 50 लाख ठग्ने पक्राउपछि छाडिए, पीडितको रकम फिर्ता भएन। अन्तिम बलमा मालिङ्गाले विकेट लिएपछि मुम्बई च्याम्पियन, चौथो पटक उपाधि उचाल्यो। चेन्नई सुपर किङ्स 1 रनले पराजित। र श्रीलंकाले फेरि लगायो सामाजिक सञ्जालमाथि प्रतिबन्ध। फेसबुकमा व्यक्त विचारले हिंसालाई प्रोत्साहन गरेको सरकारको बुझाइ, त्रास कायमै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।